वीरनगर केपी बा, जनता तिम्रो साथमा छ। वीरनगर केपी बा, जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा, जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा, देश चलाउन तयार छ।
मर्न हामी तयार छौँ।
हाम्रो पार्टी अध्यक्षलाई समाउने, ओइ को पार्टी अध्यक्षलाई समाउने? राजनीति गर्ने, राजनीति गर्ने। तपाईँहरू होइन, मिडिया छ, प्लिज तपाईँहरू बाहिर बस्दिनुहोस् है। तपाईँहरू बाहिर मिडियालाई त्यसो गर्नु हुँदैन है साथी। पार्टी मिडियालाई त्यसो नगर्नु, मिडियालाई नगरौँ है, मिडियालाई विरोध नगर है साथी। मिडियालाई प्लिज हाम्रो पार्टी अध्यक्षलाई समाउने, ओइ को पार्टी अध्यक्षलाई समाउने? राजनीति गर्ने, राजनीति गर्ने, जनताको काम गर्छु।
ल गोली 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 हानु गोली। खोइ साथीहरू गोली। ल गोली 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 हानु गोली। खोइ साथीहरू गोली।
दर्शकवृन्द,
यति बेला एमाले कार्यालयभित्र मिडियामाथि अभद्र व्यवहार गर्दै मिडिया कर्मीहरूलाई नै बाहिर निकालेका छन्। मिडिया कर्मीहरूलाई नै बाहिर यसरी
मिडियाकर्मीलाई बाहिर निकालिएको छ।
क्रियाकलाप भइरहेको छ। जुन तरिकाले मिडियामाथि
तपाईँहरू होइन, मिडिया छ, प्लिज तपाईँहरू बाहिर बस्नुहोस् है।
मिडियाकर्मीलाई पार्टी कार्यालयभन्दा बाहिर पठाइएको छ। दर्शकवृन्द, हामी एमाले पार्टी कार्यालय च्यासलमा छौँ। केही व्यक्तिले एमाले पार्टी कार्यालय परिसरमा
किन आवेगमा आउनुभयो तपाईँ? आवेगमा किन आउनुभएको? आवेगमा किन आउनुभयो? आवेगमा किन आउनुभयो? मिडियाप्रति आवेगमा किन? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन भएको? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन? यस्तो आक्रोश किन? मिडियाप्रति
एमाले पार्टी कार्यालयबाट बाहिर निकालिएको छ।
आक्रोश किन यस्तो? मिडियाले के गर्यो? किन मिडियामाथि
भर्खरै नेकपा एमालेका केही कार्यकर्ताले आवेगमा आएर मिडियालाई पनि यो एमाले पार्टी कार्यालयको परिसरबाट बाहिर निकालिएको थियो। मिडियालाई बाहिर निकाल्नुपर्छ भन्दै केही एमालेका कार्यकर्ताले।
मिडियाकर्मीलाई नै नेकपा एमालेका केही कार्यकर्ताले बाहिर निकालेका छन्।
यो प्रतिशोध हो, प्रतिशोध। यो गृहमन्त्रीको प्रतिशोध हो।
गृहमन्त्रीका मिडियालाई किन बाहिर निकालिएको?
यत्रो तपाईँको चाहिँ आन्दोलनमा 42-46 सालमा आन्दोलनमा मान्छे मरेको थिएन। 10 वर्ष चलियोत्तरमा 17 जना
बाहिर किन निकालेको? मिडियाकर्मीलाई बाहिर किन निकालेको?
मिडिया कर्मलाई सम्मान तपाईँहरूले पनि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कसरी शनिबारको दिनमा क्रियापुतरी बस्दाखेरि जसरी समाते, हाम्रो देशमा क्रियापुत्री बस्ने मान्छेले छुनु हुँदैन। के यो प्रतिशोधको सरकार मुर्दाबाद भन्न चाहन्छु म। सुधार मुर्दाबाद।
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीले राजीनामा दिनुपर्छ। गृहमन्त्री चोर देश छोड, चोर देश छोड,
अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू के गर्नु?
पनि आक्रोश कार्यकर्ताहरू छन् र यहाँ एमाले पार्टी कार्यालयमा अलिकति स्थिति तनावग्रस्त भएको छ। केही व्यक्तिले, केही कार्यकर्ताले मिडियाकर्मीलाई बाहिर धकेलेर बाहिर पठाउन खोजे। मिडियाकर्मी र एमालेका कार्यकर्ताहरू बीच अहिले पनि झडपको स्थिति जस्तै छ।
सचिवालय बैठकको निर्णय आउनु बाँकी छ। सचिवालय बैठकको निर्णय आउनु बाँकी छ, तपाईँले पाउनुहुन्छ।
पूर्व सञ्चार मन्त्री पर्वत गुरुङ।
हामी सचिवालयको बैठकमा
हामी यहाँनिर जम्मै नभएको
व्यवहार गरे। पछि
हजुर छैन, अहिले त्यसो नभन्नु नि तपाईँहरूले।
होइन, हामीलाई त्यसरी बाहिर
सचिवालयलाई पनि थाहा छैन, पार्टीमा आधिकारिक मिडियाप्रति पूर्ण सम्मान छ त हाम्रो भन्यो त।
तपाईँहरूलाई त थाहा छ नि त, हामीले समाचारै प्रसारण नगर्न पाउने भन्ने।
समाइदिनुहुन्छ, एकछिन बोलौँ, समाइदिनु।
आरोप छ यति बेला पत्रकारहरूमाथि जुन तरिकाको अभद्र व्यवहार गरेका छन्।
दर्शकवृन्द, यतिखेर हामी एमाले पार्टी कार्यालय च्यासलमा छौँ। यो परिसर नेकपा एमालेको पार्टी कार्यालयभित्र रहेका सञ्चारकर्मीहरूलाई एमालेका केही कार्यकर्ताहरूले यहाँबाट धकेलेर गेटबाट बाहिर पठाउन खोजेपछि स्थिति अलिकति तनावग्रस्त भएको छ। हामीले भिडियो खिच्न पाउनुपर्छ भन्दै जो मिडियाकर्मीहरू यहाँभित्र हुनुहुन्थ्यो एमालेको पार्टी कार्यालयमा, केही आक्रोशित कार्यकर्ताहरूले यहाँबाट बाहिर पठाउन खोजेपछि स्थिति अलिकति तनावग्रस्त भएको छ र हामी यहाँको दृश्य देखाउँछौँ। हेर्न सक्नुहुन्छ।
यहाँ एमाले
व्यक्त गरिराख्नु भएको छ।
यहाँ केन्द्रीय समितिको बैठक बाँकी बसेको
किन आउनुभयो?
तपाईँहरू यहाँबाट बाहिर जानुहोस् भनेर यहाँ यस्तो खालको अभद्र व्यवहार गरिरहेका छन्। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ र बिहानैबाट यहाँको माहौल तातिरहेको।
दर्शकवृन्द, यतिखेर हामी देख्न सक्छौँ।
आक्रोशमा आएर त्यो किसिमको परिस्थिति सिर्जना भएको र यो पार्टीको आधिकारिक धारणा नभएको भनेर एमालेका नेताहरूले बताइरहनु भएको पनि केही कार्यकर्ताहरू आक्रोश भइरहँदाखेरि
सबैजना सचिवालयको कभर गर्न आएको होला, बरु ट्राइपोड राखेर एकजनाले गरेर अनलाइनै दुःख हुन्छ। सबैजना ट्राइपोड सेट गरेर सचिवालयको।